गुड आफ्टरनुन सबै साथीहरूलाई। आज मेरो खानामा माछाको बोइल बन्दैछ। यो चाहिँ माछाको बोइल हो। मैले यहाँ धनियाँ पत्ता भर्खर हालेको है, पाकिसकेको छ माछाको बोइलिङ होइन। सुप खाने नि त, टाउको पुच्छरको सुप बनाइरहेछु। अन्त यसमा चाहिँ मैले फ्राई गर्दैछु माछा होइन। यो चाहिँ माछा फ्राई हो, पल्टाउने बेला पनि भएछ। माछा फ्राई, यो चाहिँ माछा फ्राई हो। अन्त फेरि मैले यहाँनिर सुँगुरको मासु पनि छ गाइस। सुँगुरको मासु मैले अघि नै बनाइसकेको होइन। आज मेरो खानामा यति नै छ, माछा फ्राई, माछा बोइलिङ अनि सुँगुरको मासु ग्रेभी। ओके, बनिसकेपछि हजुरलाई मेरो थाली देखाउँछु हस्। धनियाँ पत्ता जति हाल्यो त्यति मिठो लाग्छ क्या मलाई चाहिँ। अन्त यहाँनिर सुँगुरमा पनि हालिदिनु पऱ्यो क्या, सुँगुरको मासुमा पल्केको भन्छ नि, सुँगुरमा पनि हालिदिनु पऱ्यो। यो सुँगुरको मासुमा चाहिँ जे होस् तपाईँले हेर्नुहुँदैछ होला नि, पुरा उयो तेल, यो तेल चाहिँ नि यसकै हो ल गाइस। मेरो खाना बनेर रेडी भयो, हेर्न सक्नुहुन्छ। आजको मेरो स्पेसल सन्डे सुप बोइलिङ, माछाको टाउको पुच्छरको सुप हो यो। मकैको भात चामल मिक्स गरेको, अन्त यो सलाद, सुँगुरको मासु, रायोको सागसँग हो यो। अनि फेरि माछा बायोजु। यो चाहिँ टिम्बुर र धनियाँको मिक्स अचार हो।